पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ।
बरु हाम्रो साजन विश्वकर्माजीहरू हेर्नु त यहाँ यस्तो भएको ठाउँमा पुग्नु भएको छ उद्धारको लागि।
ठिक छ, त्यो बरु राम्रो हो, राजसभाको होला नेतृत्व,
फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ। सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो रास्वपाका राटका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नु भएको छ।
त्यो जानुपर्छ, उद्धार गर्नुपर्छ होइन।
तर अहिलेसम्म सरकार पुगेको छैन होला यहाँ त।
होइन, उहाँ त जुझारो मान्छे हो, जानु पनि हुन्छ।
पत्र पत्रिकाले अथवा मिडियाले पाएका तस्बिरहरू पनि, त्यो एक्सक्लुसिभ तस्बिरहरूमा पनि हाम्रा साथीहरू देखिनुहुन्छ। तर रास्वपा खोइ भन्ने क्वेसन चाहिँ आएको नि म कहिलेकाहीँ यस देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो, काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने जस्तो, रेस्क्युमा, रिलिफमा, इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ। फेरि हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ। अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पर्यो। सुख दुःख हरेक घटनामा नागरिकसँग रास्वपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ। मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ, सँगै छौँ।
कुनै पनि भवितव्य बाजा बजाएर आउँदैन। बर्खामा पानी आउँछ, त्यसमाथि पनि जल तथा मौसम विज्ञान विभागले एक हप्ता अगाडि नै हेर्नु साइरन बजाइदिइसकेको छ।
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन।
अब हुन त होइन प्रधानमन्त्रीज्यू, तपाईँ भइदिन गएको होइन, होइन, तपाईँ ठुलै काममा जानुभएको हो। नेपाली जनताले पाउने भनेको र सरकारले दिने भनेको उसले सकेसम्म नदोहोऱ्याइकन मृत्यु भएकाहरूलाई चाहिँ तपाईँको चाहिँ गनेर श्रद्धाञ्जली दिन्छ, परिवारलाई समवेदना भन्छ, अनि घाइतेलाई हस्पिटलमा भेट्न जान्छ। हेर्नुहोस्, अब एक दुई दिन पछाडि अब जम्बो टोली हेलिकप्टर लिएर यो निरीक्षणमा जान्छ, आकाशबाट हेर्छ, माथिबाट। सरकारले हेर्दैन, हेर्छ, हेर्नु होला दुई चार दिनमा डन हेलिकप्टर चढाएर माथिबाट पुरै हेर्छ। यही हो राज्य कार्यकर्ता खोज्दै राहत बाँड्छ, हेर्छ हेर्छ हेर्छ, दसैँ खर्च मजाले बाँड्छ, हेर्छ।
भोट ब्याङ्क खोज्दै
राज्यले गर्ने यही हो। बरु भाटभटेनीको मिनबहादुर गुरुङले 1 करोड 11 लाख आज झ्याप्पै दिनुभयो।
हो त।
हेर्नुहोस्, यस्तो हो क्या दानवीर भने त। त्यही 5500को भाडा 11,500 पुग्यो अरे, 7,000को 17,000 पुग्यो। लौन बोलिदिनु पऱ्यो, यो देशमा राज्य छैन, के सरकार छैन यो देशमा। त्यो ज्ञान भन्ने के गरेर बस्छ? यी सबै लुट्नै जन्मिया हुन्।
होइन, व्यापार झन् व्यापार
सरकारले पनि लुट्ने अनि यो व्यवसायीहरूले पनि यही बेला मौका भनेर लुट्ने। हामी कतिबाट लुटिनु, अब के चाहिँ बाँकी छ र हाम्रो लुटिनलाई? फेरि जसरी नै जानै पर्ने छ। हवाई भाडा यस्तो छ, स्थलमार्ग अवरुद्ध छ, ठप्प छ, यही हो मौका भइरे चौकान भनेको छ, 7को 17 पुर्याएको छ। हेर्नुहोस्, अब अहिले ऊ बस पार्कतिर त्यस्तै छ अरे, टिकट छैन भन्छ अरे। यसो चाहिँ तपाईँको चाहिँ एउटा दलले कान फुक्दै आउँछ अरे, अनि भित्र लान्छ अरे, कोठा लान्छ अरे, 15कोलाई 2500 तिर्ने भए तपाईँले भने सिट पाइन्छ भन्छ अरे, त्यही गाडीमा। हेर्नुहोस्, त्यही गाडीमा।
त्यही गाडीमा
अब यहाँ एउटै टिकट 10जनाले बेच्दो रहेछ यो बस पार्कतिर, अब त्यस्तो नियमन छैन, एउटै सिटको टिकट 10जनाले किन्ने। अब अहिले हेर्नुहोस् त, झ्याप्ले खोला भनेको हात तन्काउँदा अलि लामो हात हुनेले हात तन्काउँदा झ्याप्ले खोला पुग्छ, अर्को हात तन्कायो भने एयरपोर्ट पुग्छ, अर्को हात तन्कायो भने यहाँ तपाईँको अस्ति गाउँमा 3जना पहिरोले पुरेर मऱ्यो, एकजना त गर्भवती महिला रहेछन्, त्यहाँ पुग्छ। हेर्नुहोस्, तर राज्य अब तपाईँ अब किन चाहिँ तपाईँको चाहिँ सरकारले हेर्नु पर्यो यी ठाउँमा, जनताले किन हेर्नु पर्यो? अब प्रधानमन्त्रीज्यूलाई धुलीखेल जानु पऱ्यो भने हेलिकप्टर आइहाल्छ। यिनै चाहिँ दुई तिनवटा दलका बाजेका चाहिँ तपाईँको चाहिँ यो बकौती रहेछ। हेर्नुहोस्, अरूले बोल्न पनि नपाइने, गणतन्त्र नि यिनीहरूलाई आएर रहेछ, लोकतन्त्र नि यिनीहरूलाई आएर रहेछ, अरूलाई अहिले पनि राणा शासनै छ, बोल्न पाएको छैन। हेर्नुहोस्, जनताले कहाँ बोल्न पाएको छ? जनताले बोल्न पाउँछ? बोल्नेलाई त लगाएर चाहिँ तपाईँको हतकडी लाएर अब कति वर्ष हो के हो, ल हेर्नुहोस्, पत्रकारिता गर्न पाउँछ? रवि लामिछानेलाई जबरजस्ती ठगका ठग भन्या भने गरे होइन, तर उनी ठग प्रमाणित भएन नि। अब त्यो ठग भन्नेहरूलाई हतकडी लाग्छ त। तर अब बिचरा दुईजना पत्रकार समाचार छापेको भरमा तिन महिना चाहिँ कारावास जानु पऱ्यो। ऊ पशुपति शर्माको गीत जस्तो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा चाहिँ छुट।
अरू देशमा पाइँदैन।
लुट्न यहाँ तपाईँ जानुभयो भने, हार मिलाउनु भयो भने तपाईँलाई त्यहाँ छुट छ, दायाँ बायाँ जनतालाई सचेत गराउने, जनतालाई जानकारी गराउने, तपाईँले अहिले पृष्ठभूमि भन्नुभयो नि, त्यो गर्न खोज्नुभयो भने तपाईँले नि 5 वर्ष भन्ने हो कि कति वर्ष भन्ने हो, त्यो भोग्नुपर्छ। त्यसले गर्दा अब बोल्न पनि गाह्रो छ।
हेमन्त सेडाजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ,
बरु हाम्रो साजन विश्वकर्माजीहरू हेर्नु त यहाँ यस्तो भएको ठाउँमा पुग्नु भएको छ उद्धारको लागि,
ठिक छ, त्यो बरु राम्रो हो, राजसभाको होला नेतृत्व ठिक छ।
त्यो पार्टीको भन्दा त।
जेबाट गए पनि जस्तोबाट गए पनि त्यो राम्रै भयो। अब भिडियो मात्रै हाले भए चाहिँ भएन, कामै गरेको भिडियो आएको भए चाहिँ त्यो राम्रै भयो। त्यो जानुपर्छ, उद्धार गर्नुपर्छ होइन।
तर अहिलेसम्म सरकार पुगेको छैन होला यहाँ त।
होइन, उहाँ त जुझारो मान्छे हो, जानु पनि हुन्छ होइन। त्यस कारणले गर्दा अब आफ्नो जिउ पनि सुरक्षा गर्नु पऱ्यो अनि जनतालाई पनि बचाउनु पऱ्यो। तर यो प्रमुख दायित्व राज्यको हो, त्यही भएर हामीले संविधानमा लेखेको होइन, जनताको जीवधनको सुरक्षा गर्ने भनेर, शिक्षा, स्वास्थ्य, रोजगार सबै त्यो लेखेको। तर बिचरा चाहिँ गृहमन्त्रीज्यू उहाँ त चाहिँ तपाईँको चाहिँ एकदम चिन्तित हुनुहुँदो रहेछ। हेर्नुहोस् गृहमन्त्रीज्यू, उहाँ त चाहिँ तपाईँको चाहिँ आफ्नो यति चिन्ता रहेछ उहाँलाई, त्यहाँ जनतामा जानुपर्छ, हिलो लाग्छ खुट्टा भनेर सिंहदरबारमा बैठक बसाले बसाले।
म यहाँ स्ट्याटस पढेर सुनाउँछु ल।
हेर्नुहोस् त।
हाम्रो बब्लु गुप्ता नेपाली भाइले लेख्नु भएको छ होइन, म अलिकति पढेर सुनाउँ।
हुन्छ।
गृहमन्त्रीले केही गरेन भनेर भ्रमित कुरा नगर्नुहोस्, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, आफ्नो सुरक्षा आफै गर्नुभएको छ, गम्भीर हुनुभएको छ, सबैलाई सचेत रहनु भन्नुभएको छ, बाढी र पहिरोमा मृत्यु हुनेहरूलाई संवेदना दिनुभएको छ, घाइतेहरूलाई स्वास्थ्य लाभको कामना गर्नुभएको छ, यस्तो दुःखद दिन फेरि नदोहोरियोस् भनेर प्रार्थना समेत गर्नुभएको छ।
अनि
एउटा देशको जिम्मेवार पदमा बसेर यतिको अरू कसले गर्न सक्छ भन्नुभएको छ। प्रधानमन्त्री आउने बित्तिकै पनि उहाँले संवेदना दिनुभयो र श्रद्धाञ्जली दिनुभयो। यही रहेछ हामीले पाउने होइन।
अनि हो, नेपाली जनताले पाउने भनेको र सरकारले दिने भनेको उसले सकेसम्म नदोहोऱ्याइकन मृत्यु भएकाहरूलाई चाहिँ तपाईँको चाहिँ गनेर श्रद्धाञ्जली दिन्छ, परिवारलाई समवेदना भन्छ, अनि घाइतेलाई हस्पिटलमा भेट्न जान्छ। हेर्नुहोस्, अब एक दुई दिन पछाडि अब जम्बो टोली हेलिकप्टर लिएर यो निरीक्षणमा जान्छ, आकाशबाट हेर्छ, माथिबाट। सरकारले हेर्दैन, हेर्छ, हेर्नु होला 2-4 दिनमा डन हेलिकप्टर चढाएर माथिबाट पुरै हेर्छ। यही हो राज्यले।
कसलाई राहत बाँड्ने होइन, कहाँ कहाँ बाँड्ने,
हाम्रा कार्यकर्ताहरू कहाँ छन् हेर्नु, कार्यकर्ता खोज्दै राहत बाँड्छ, हेर्छ हेर्छ हेर्छ, दसैँ खर्च मजाले बाँड्छ, हेर्छ।
भोट ब्याङ्क खोज्दै।
राज्यले गर्ने यही हो। तिमी चाहिँ अनि चाहिँ तपाईँको चाहिँ तिर 48 चाहिँ तपाईँको किसिमको कर तिर यही त हो, 48 किसिमको कर तिर्नुपर्छ स्थानीय तहदेखि।
कति किसिमको हो र? यत्रो कर तिर्दा पनि है नेपाली जनता चाहिँ छुक्क नबोल्ने क्या, गाई प्राणी रहेछ नि नेपाली जनता चाहिँ।
अब यस्तो जनतै बाँकी छैन हेर्नु, अनि को बोल्नु भने के
जनता बाँकी छैनौँ भन्यो भने काहीँ खाली छैन सर।
छ त सबै चाहिँ तपाईँ ऊ देख्नु भएन। अहिले चाहिँ तपाईँको त्यहाँ कहाँ यो अखिल क्रान्तिकारीको त्यहाँ भइरहेछ, जनता हो त त्यो कार्यकर्ता हो। अब एयरपोर्टमा गयो होला नाच बाला लिनलाई, जनता हो त त्यो कार्यकर्ता हो नि, कार्यकर्ता मात्र बाँकी छ क्या। जनता त चाहिँ तपाईँको शिला खोज्दा नि भेटिँदैन। जनता भए एमसिसी चाहिँ राष्ट्रघाती हो भनेर त्यसरी सामाजिक सञ्जाललाई लेख्ने मान्छे माइतीघरमा जाँदाखेरि 200 जना नि नपुग्ने, हेर्नु त्यो पनि हुन्छ त। अनि अहिले यो तपाईँको धर्म राष्ट्रियता चाहिँ तपाईँको चाहिँ बचाउ अभियान भनेर चाहिँ दुर्गा प्रसाईले के गरिरहेछ, हेर्नुहोस् त, खै त हेर्नु त आन्दोलनमा मान्छे टाउको गनेर 100 जना पुग्दैन, जनता छ त्यहाँ सबै कार्यकर्ता। हेर्नु
अब मैले यो बिचमा एउटा इन्ट्रेस्टिङ कुरा के सुने भने राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको चर्चा सुने होइन। अब त्यो चर्चालाई लिएर विभिन्न खाले स्पेकुलेसनहरू चलेका छन्। अब हिजो मात्रै एकजना अधिवक्ता सर्वज्ञराज नायकज्यू आएर चाहिँ के भनिदिनु भयो मलाई भने त्यहाँ विश्वका राजाहरूको सम्मेलन हुँदैछ, अब विश्वका राजाहरूले नेपालको पूर्व राजालाई चाहिँ राजाकै हैसियतमा निमन्त्रणा गरे। अब राजा ज्ञानेन्द्र शाह त्यहाँबाट फर्किए पछाडि नेपालमा ठुलो उथलपुथल हुनसक्छ है, त्यहाँ यदि उनीहरूले केही त्यस्तो किसिमको समर्थन दिए भने भन्नुभएको छ। के हो सर यो कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो त।
अब यस्तो छ, अब जनतामा फ्रस्ट्रेसन चाहिँ छ, हेर्नुहोस् यो व्यवस्थाबाट नि भएन भन्ने चाहिँ छ। तर अब अर्को आउँदा पनि कसरी चाहिँ भिजनसहित आउन पऱ्यो नि, फेरि यसलाई कसरी सम्हालेर लाने त, बिग्रिसक्यो सकिसक्यो भन्ने छ नि त, यसलाई कसरी सम्हाल्ने हो त्यो भिजन चाहिएला। फेरि अर्को आउँदा पनि एउटा चाहिँ आन्दोलन होला, हेर्नुहोस् बन्द हडतालका कुराहरू होला, आन्दोलन होला, लाठीचार्ज गोली चल्ने होला, फेरि जनता छोराछोरी मर्ने हो। त्यस कारणले गर्दा म यो आउने जाने कुरातिर म विश्वास गर्दिनँ। हेर्नु, आए पनि गए पनि जनताले चाहिँ तपाईँको चाहिँ मुक्तिको सास कहिले पनि फेर्न पाउँदैन यो मुलुकमा। हेर्नुहोस्, हिजो चाहिँ थिएन र, हिजो थियो त, सबै थियो त, खै त तपाईँको चाहिँ भएन भएन भनेर जनताले यो व्यवस्था ल्यायो, अब यो पनि भएन, अब ल्याउने के हो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब पूर्व राजा भ्रमणमा त जानुभयो, हुन त उहाँले अब थाइल्यान्डबाट भए पनि उहाँले पनि दुःख व्यक्त गर्नुभयो। हेर्नुहोस् है, कुरो भयो नि, प्रधानमन्त्रीले अमेरिकाबाट, पूर्व राजाले थाइल्यान्डबाट दुःख व्यक्त गर्नुभयो। दुःख त व्यक्त गर्नुभयो, उहाँको वार्षिक नेट प्रफिट मात्रै कमसे कम चाहिँ त 8-10 अरब हुन्छ उहाँको। हेर्नुहोस् है, अरब कमसेकम त्यति पैसा ल बाढी पीडितलाई म एउटा घर बनाइदिन्छु, 2000 घर बनाइदिन्छु, उहाँले पनि भन्नु भएन आजसम्म, हामीले सुनेनौँ।
8-10 अरब
बरु भाटभटेनीको मिनबहादुर गुरुङले 1 करोड 11 लाख आज झ्याप्पै दिनुभयो।
हो त।
हेर्नुहोस्, यस्तो हो क्या दानवीर भने त। जोसँग अरबौँ खरबौँ पैसा छ, देशको टप 10मा चाहिँ तपाईँको उनको हैसियत छ, अब उनी मुठी च्याप्प गरेर बस्छन्। अब चाहिँ अहिले भर्खर मैले सुने तपाईँसँग अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, उहाँ त कहाँ राजाको चाहिँ उसो व्यापारिक प्रयोजनको लागि जानुभएको हो भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो एकजना चाहिँ तपाईँ गोपाल प्रसाईजीले भन्नुभयो।
गोपाल प्रसाईले भन्नुहुन्छ।
हेर्नुहोस्, कहाँ राजाहरूको सम्मेलन हो र? फेरि राजाहरूको सम्मेलन भने जस्तो खबर पनि सुनिएन। पारिवारिक उनीहरू त पारिवारिक घरमा भन्ने हो।
हिमालय टी स्टेटमा साझेदार जुटाउन र थिम्पूमा होटल खोल्न।
हेर्नुहोस् त, उहाँ त चाहिँ तपाईँको व्यापारिक साझेदार खोज्न जानुभयो भनेर अहिले भर्खर भने सुन्यो, त्यो त मलाई थाहा छैन, मैले चाहिँ सुनेको छैन यो कुरा चाहिँ, तर मैले त्यो कुरा सुनेँ अहिले भर्खर तपाईँसँग अन्तर्वार्ता गोपाल प्रकाशले भन्नु।
अब यो समयमा नि अब
त्यस कारण त यी सब व्यापारी हुन् क्या। हेर्नुहोस्, यो राजनीतिक क्याप लगाएकाहरू पनि व्यापारी हुन्, अब व्यापारी त व्यापारी भइहाले, अरू यी जे जे चाहिँ तपाईँको चाहिँ क्याप लगाएर बसेका छन् यी सब व्यापारी हुन्। यिनीहरूले जनताको नाफाघाटाको कुरा कहिले गर्दैनन्, नाफाघाटाको कुरा गर्छन् त आफ्नो व्यापार व्यवसायको नाफाघाटाको कुरा।
होइन सर, क्या राज्यलाई जन्मेदेखि मृत्युसम्म कर तिर्दै आएको छौँ, राज्यप्रतिको दायित्व हामी हरेक नागरिकले वहन गर्दै आएको छौँ। तर राज्यले आफ्नो दायित्व कहिले पनि देखाएन होइन, त्यसमा पनि हामीले गुनासो गरेका छैनौँ। आज एकजना व्यवसायी मिनबहादुर गुरुङले 1,11,11,000 कति डोनेसन बाढी पीडितलाई दिँदै गर्दाखेरि हिजोको दिनमा केही व्यवसायीहरूले हवाई भाडा जुन 7,000को थियो धनगढीसम्मको 17,000 बनाएछन्, अनि राज्यले नियमन गर्दैन।
17,000 पुर्याए हो।
कस्तो अचम्म सर, हेर्नुहोस् त यो त
अनि गर्नु ल हेर्नुहोस् त, मलाई अघि बिहानै फोन आइरहेको थियो, तपाईँले भने जस्तै 5500को भाडा 11,500 पुग्यो अरे, 7,000को 17,000 पुग्यो, लौन बोलिदिनु पऱ्यो, यो देशमा राज्य छैन, के सरकार छैन यो देशमा, त्यो ज्ञान भन्ने के गरेर बस्छ कि सबै लुट्नै जन्मिया हुन्, सरकारले पनि लुट्ने अनि यो व्यवसायीहरूले पनि यही बेला मौका भनेर लुट्ने।
होइन व्यापार झन् व्यापार
हामी कतिबाट लुटिनु, अब के चाहिँ बाँकी छ र हाम्रो लुटिनलाई? फेरि जसरी नै जानै पर्ने छ। हवाई भाडा यस्तो छ, स्थलमार्ग अवरुद्ध छ, ठप्प छ, यही हो मौका भइरे चौकान भनेको छ, 7को 17 पुर्याएको छ। हेर्नुहोस्, अब अहिले ऊ बस पार्कतिर त्यस्तै छ अरे, टिकट छैन भन्छ अरे, यसो चाहिँ तपाईँको चाहिँ एउटा दलले कान फुक्दै आउँछ अरे, अनि भित्र लान्छ अरे, कोठा लान्छ अरे, 15कोलाई 2500 तिर्ने भए तपाईँले भने सिट पाइन्छ भन्छ अरे, त्यही गाडीमा। हेर्नुहोस्, त्यही गाडीमा हेर्नुहोस्, लौ न बोलिदिनु पऱ्यो यो विषय भन्छन्।
त्यही गाडीमा
हिजो अस्ति त्यो पानी परेको बेलामा पनि छाता ओढेर कोही भित्दै भित्दै लाइनमा बसेर टिकट काटेछन्। हेर्नुहोस्, त्यहाँ पनि त्यही परिस्थिति।
होइन।
अब 2 दिन भयो एउटा टिकट पाउँदैन, अनि बरु 1500को ठाउँमा 2500 तिर्छु, बरु सिट पाइहाल्छ भनेको छ।
एउटा कुरा नि सुन्नु न,
त्यही पनि अब जाने बेलासम्म सिट त सिट, बिचमा त बिचमा मुढा राखिदिनु हो कि बिचमा लगेर भनेको छन्। हेर्नुहोस्, त्यो पनि गर्न सक्छ फेरि।
नखु सुन्नु
अब यहाँ एउटा टिकट 10जनाले बेच्दो रहेछ यो बस पार्कतिर, अब त्यस्तो नियमन छैन, एउटै सिटको टिकट 10जनाले किन्ने काटिसकेका हुँदो रहेछ।
न, प्रश्न चाहिँ के हो भने नखु यहाँबाट त्यही 5-6 किलोमिटर होला होइन, त्रिभुवन विमानस्थल यहाँबाट केवल 5 मिटर पनि 5 किलोमिटर पनि छैन होला, 3 किलोमिटर होला होइन सिंहदरबारबाट। त्यो बालाजुको बस पार्क त्यही 7-8 किलोमिटर 10 किलोमिटर होला, ल धेरै भए। त्यहाँसम्म त राज्य पुग्दैन भने दूरदराजमा कसरी राज्यको अनुभूति गर्ने सर?
बरु भूकम्पको बेलामा प्रचण्ड जाजरकोट पुगे, रुकुम पश्चिम पुगे हेलिकप्टर लिएर।
मुख्य प्रश्न चाहिँ यो हो क्या।
फर्केर आउँदाखेरि उनको त्यो भिभिआइपी हेलिकप्टर थियो, उनी रित्या हुन सक्थे तर घाइते बोकेर आयो उनले। घाइते सँगसँगै घाइतेको चाहिँ टाउको समाउँदै, हात समाउँदै, नारी समाउँदै, म छु है म छु है भन्दै उनले कमसेकम हस्पिटलसम्म ल्याए, यो चाहिँ मान्नुपर्छ। हेर्नुहोस्, तर अब अहिले हेर्नुहोस् त, झ्याप्ले खोला भनेको हात तन्काउँदा अलि लामो हात हुनेले हात तन्काउँदा झ्याप्ले खोला पुग्छ, अर्को हात तन्कायो भने एयरपोर्ट पुग्छ, अर्को हात तन्कायो भने यहाँ तपाईँको अस्ति गाउँमा 3 जना पहिरोले पुरेर मऱ्यो, एकजना त गर्भवती महिला रहेछन्, त्यहाँ पुग्छ। हेर्नुहोस्, तर राज्य अब तपाईँ अब किन चाहिँ तपाईँको चाहिँ सरकारले हेर्नु पर्यो यी ठाउँमा, जनताले किन हेर्नु पर्यो? अब प्रधानमन्त्रीज्यूलाई धुलीखेल जानु पऱ्यो भने हेलिकप्टर आइहाल्छ। हेर्नुहोस्, अस्ति काठमाडौँ युनिभर्सिटीको एउटा कार्यक्रममा उहाँ जानुभयो दीक्षान्तमा, हेलिकप्टरमा जानुभएको उहाँ होइन, उहाँका व्यापारिक चाहिँ तपाईँको चाहिँ साथीहरूका हेलिकप्टर छँदैछ, नभए पनि राज्यको छँदैछ, पैसा तिर्न पर्दैन। अनि यो पत्रकारले प्रश्न सोध्यो भने यस्तै झम्टे भइहाल्यो, अनि अलिकति चाहिँ सत्य बोल्ने मान्छेलाई लगेर जेलमा कोद्दै भइहाल्यो, जेल छँदैछ।
साँच्चै यो कुरामा नि सर होइन, झम्टिने त झम्टिने, यहाँका पत्रकारलाई त डर, त्रास, धाक, धम्की, प्रलोभन यी कुराहरूले चाहिँ बसमा पारेका छन्।
अनि
हुँदा हुँदा टेक टङ्क जो टङ्क दाहालजी हुनुहुन्छ, माइक्रोसफ्टमा काम गर्नुहुन्छ, मनज्ञ कमाउनु पनि हुन्छ र नेपालको भ्रष्टाचारको विरुद्धमा चाहिँ उहाँले एउटा अभियानै छेड्नु भएको छ र निरन्तर भिडियो बनाइरहनु भएको छ। विभिन्न व्यापारीहरू जसले सरकारी जग्गा मिचे ती विषयमा सबैभन्दा पहिला भिडियो सुरु गर्ने उहाँ हुनुहुन्थ्यो होइन। अमेरिकामा उहाँलाई धम्क्याए अरे, यहाँबाट फोन गरेर एउटा कम्पनीको सिइओ लेभलको मान्छेले फोन गरेर तपाईँलाई नपुग्दो केही छैन, छोराछोरी पनि होलान् होइन, यसो गरेर तपाईँले केही पाउनुहुन्न, कि त तपाईँ विरुद्ध हामी मुद्दा दायर गर्छौँ, तपाईँलाई यहाँ विमानस्थलमा ओर्लिने बित्तिकै कर्यापज्याप पार्छौँ, विमानस्थलमै देख्ने बित्तिकै सुट गर्छौँ भन्ने पनि आयो अरे।
ल हेर्नुहोस्,
कि त तपाईँ आफूलाई कति चाहिन्छ त्यति मनज्ञ लिनुहोस्, बस्नुहोस्, पैसाले नपुग्ने कसैलाई पनि हुँदैन, तपाईँको रेट कति हो भन्नुहोस् भनेर उहाँले भन्नुभएको छ है।
ल हेर्नुहोस्, अब यस्तो कुरा आयो अनि बोल्न हुन्छ, त्यस कारणले बोल्न हुँदैन।
उहाँले भन्नुभएको छ म अमेरिकामा बसेर केही भिडियो बनाउँदा त यस्तो हुन्छ भने नेपालका पत्रकार बिचराहरूले कसरी गर्न सकुन् भन्नुभएको छ क्या।
अनि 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 नेपालको पत्रकार त्यो पार्टीको क्याप नलाए बाहेक अरू एकचोटि न एकचोटि जेल नगएर कोही फर्किएको छ? अधिकांश चाहिँ जेल जानु परेको छ। के भने चाहिँ तपाईँ प्रेस काउन्सिलको पत्र थमाउने खेप्न परेको छ, हप्की खान परेको छ प्रेस काउन्सिलको। ल हेर्नुहोस्, प्रहरीले ल थुन्यो भनेर एकचोटि न एकचोटि त कसै न कसैलाई त भनेको छ। त्यो सबैलाई पार्टीको क्याप नलागेका स्वतन्त्र चाहिँ सबैले त्यो खेप्नु परेको छ, परेको छैन? हामीले भोग्नुपर्छ। हेर्नु, बोल्ने जिब्रो थोपिदिउँ यो पनि भन्छन्, भन्दैन, भनिहाल्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो के हो भन्दा यो यिनै चाहिँ दुई तिनवटा दलका बाजेका चाहिँ तपाईँको चाहिँ यो बकौती रहेछ। हेर्नुहोस्, अरूले बोल्न पनि नपाइने, गणतन्त्र नि यिनीहरूलाई आएर रहेछ, लोकतन्त्र नि यिनीहरूलाई आएर रहेछ, अरूलाई अहिले पनि राणा शासनै छ, बोल्न पाएको छैन। हेर्नुहोस्, जनताले कहाँ बोल्न पाएको छ? जनताले बोल्न पाउँछ? बोल्नेलाई त लगाएर चाहिँ तपाईँको हतकडी लाएर अब कति वर्ष हो के हो। ल हेर्नुहोस्, पत्रकारिता गर्न पाउँछ? रवि लामिछानेलाई जबरजस्ती ठगका ठग भन्या भने गरे होइन, तर उनी ठग प्रमाणित भएन नि। अब त्यो ठग भन्नेहरूलाई हतकडी लाग्छ त? तर अब बिचरा दुईजना पत्रकार समाचार छापेको भरमा तिन महिना चाहिँ कारावास जानु पऱ्यो। हेर्नुहोस्, भनिसके पछाडि यहाँ त जसको शक्ति उसकै भक्ति हो। हेर्नुहोस्, जुन दिन तपाईँको हैसियत नि दुईवटा नेतालाई बोलाएर टक्क त्यो हमर भन्ने गाडी हुन्छ नि एउटा अलि महँगो, ठुल्ठुला नेतालाई हमर भन्ने गाडीमा हालेर त्यो तपाईँको चाहिँ कतै रिसोर्टमा लगेर टक्क भेट गराएर प्रधानमन्त्री 7 बुँदे अथवा 14 बुँदे कति बुँदे गराएर प्रधानमन्त्री बनाउने हैसियत हुनुमा पुग्नुहुन्छ तपाईँ।
रवि पनि
त्यो भयो भने बोल्नु, होइन भने अब यो ठुलो स्वर गरेर चाहिँ काम छैन है। यहाँ त ठुलो चाहिँ तपाईँको चाहिँ नेताहरूको नजिक हुनपर्ने,
त्यही त हुलमुलमा
बालुवाटार, बालकोट, बुढालिनकण्ठ डाइरेक्ट प्रवेश पाउने, उसले जे भने त्यो हुन्छ। होइन भने सत्यको पक्षमा चाहिँ म देशको पक्षमा, सत्यको पक्षमा जनताको आवाज बोल्छु भन्यो भने एक दिन त्यसको चाहिँ तपाईँको चाहिँ हाल पनि जेलको जीवन हुन्छ। जनता भन्नेलाई जेलमा लगेर हालिहाल्छन् कि यहाँ त, त्यही हो। हेर्नुहोस्,
ए पत्रकार महासङ्घ पनि रहेछ है, युवराज कँडेलहरूको पक्षमा चाहिँ पत्रकार महासङ्घले ऊ गरेछ, एउटा विज्ञप्ति जारी गरेछ। अब विज्ञप्ति जारी गरेर के हुन्छ?
अब कारागारको चलन भइसक्यो, यति बेला चाहिँ विज्ञप्ति जारी गरेर हुन्छ। हेर्नु त, त्यो तपाईँको चाहिँ यो त पहिला चाहिँ तपाईँको चाहिँ मरिसके पछाडि कठै बरा भनेपछि भयो भने जस्तो भएन, कञ्चनमा हानेर मारिसक्यो पछि चाहिँ कठै बरा भनेर भने जस्तो भइहाल्यो। यो चाहिँ तपाईँको चाहिँ यो के भन्छ औपचारिकता पुरा गर्ने काम मात्रै हो। यो सबै कहाँ कहाँबाट को को चाहिँ पार्टीका कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ भर्ती केन्द्र छ सबैलाई थाहा चाहिँ छ। यो विषयमा धेरै के बोल्नु पऱ्यो, बोल्न पनि आवश्यकै छैन।
अब सत्ताबाट बाहिर गए पछाडि प्रचण्ड अलिक सुध्रे कि होइन, अब कतै सेल्फ रियलाइजेसन होइन, गर्नतर्फ लाग्यो कि अब देश र जनताको लागि केही गर्छ कि भन्ने अस्ति हामीले चर्चा गरेका थियौँ। तर आज अन्य राष्ट्र यो क्रान्तिकारीको सम्मेलनमा हेर्नुहोस् त, खुकुरी हानाहान जस्तो पो भयो, खुकुरी प्रदर्शन भयो अरे, हानाहान प्लस खुकुरी प्रदर्शन।
अब कुर्ची हानाहान चाहिँ मैले देखेँ होइन, खुकुरी चाहिँ देखाए मात्रै हो, उनीहरू हान्दैन, आफ्नै साथीलाई चाहिँ हान्दैनन् उनीहरू, होइन अरूलाई देखाउने मात्रै हो।
खुकुरी नै बोकेर गएको अरे, यहाँ लेखेकै छ। ए खुकुरी चाहिँ एमाले देखाएको?
हामीसँग खुकुरी छ है, हिजोको खुकुरी अझै पनि बाँकी छ भन्छ नि यिनीहरू कहिले कहिले।
ए अँ
जनयुद्धमा बन्दुक चलाएको हात हो भन्छ नि बेला बेला होइन, खुकुरी चलाएको हात हो भनेर खुकुरी देखाएको हो त्यो चाहिँ। अब मर्ने चाहिँ काट्छन् मार्छन् मरिमासिन्छन् भने हामीले के भन्ने, अब राम राम भन्ने हो। हेर्नु
तपाईँहरू सडकमा सिंहजय गरिदिनुहोस्, म सदनमा सिंहजय गरिदिन्छु भन्ने अब प्रचण्ड उहाँको कार्यकर्ताहरू एक आपसमा सिंहजय भिड्ने भयो।
यस्तो छ, यो पदको लागि हो, सत्ता भनेकै शक्ति भनेकै होइन, पद भनेकै यस्तै हुन्छ। सत्ता निर्मम हुन्छ, पद पनि त्यस्तै निर्मम हुन्छ होइन। होइन भने चाहिँ हिजोसम्म सँगसँगै कमरेड भनेर हात मिलाएर हिँडेकाहरू आज कसरी चाहिँ तपाईँ खुकुरी हानाहान गर्ने स्थितिमा पुग्यो त? हेर्नु त, एउटाले एउटा हातमा खुकुरी देखाउने, अर्कोले तेरोभन्दा मेरो ठुलो सिरुपाते भन्ने अनि सबै देखाइरहेको छ नि त।
ए दुईटा देखाएको?
भनिसके पछाडि यो के हो भन्दा पदमा जानलाई हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले पार्टीभित्रको पदको लागि त यसरी मरिहत्ते गर्छन् भने भोलि सांसद भएर मन्त्री हुन जाँदाखेरि के के गर्लान् यिनीहरूले, अनि चुनावमा के गर्लान्, अनि पाइसके पछाडि के गर्लान् होइन।
पद पायो भने के गर्लान्?
अनि त्यो सबै प्रश्न छैन, पाएकाहरूले के के गरेका छन् देखाएको छैन हामीले। अनि तपाईँ फेरि यस्तो फन्टुस कुरा गरेर यत्रो चाहिँ लामो चाहिँ पत्रकारिता गरे मान्छेले अनि यस्तो फन्टुस कुरा गर्नुहुन्छ, यो त योदेखि भइआएको कुरा हो नि, यो गर्छ नि यस्तो नि।
भोकाको जु
हेर्नुहोस्, अनि बिचरा चाहिँ जनतालाई चाहिँ गुमराहमा पार्छन्।
जनतालाई अलिकति त थाहा दिनु पऱ्यो नि।
अब त्यहाँ काटिँदा पनि त्यो खुकुरीले हानिहाल्यो भने काटिँदा नि त्यो नेता काटिँदैन। त्यहाँ कुन चाहिँ जनता छोरो छ, दुर्गमबाट आएछ, हेर्नुहोस्, त्यो नेतालाई जिताउनु भनेर भोट हाल्दा आएछ।
होइन के
अनि के गर्छ भन्दा त्यही नेतालाई बचाउनुको निम्ति आफू गर्दन थाप्छ कि हात थाप्छ, अनि नेता काटिन्छु। मदन भण्डारीलाई 48 सालको चुनावतिर जस्तो लाग्छ मलाई चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले चाहिँ तपाईँको खुकुरी हान्दाखेरि चाहिँ कुमार गुरुङ भन्नेले खुकुरी थापे टाउकोमा, हेर्नुहोस् हो त खुकुरी थापे।
खुकुरी थापे?
अहिले उनको चाहिँ तपाईँको यो नसा छिन्यो टाउको, हेर्नुहोस्, जुन चाहिँ ब्रेनको नसा हुन्छ मुख्य नसा त्यो छिन्यो। मान्छे त जीवित छन् तर प्यारालाइज जस्तो भएर अहिले उनी चाहिँ तपाईँको चाहिँ घरमा थन्केर बसेको छ। नेकपा एमाले 3-4 वर्ष अगाडि उनलाई ठुलो सम्मान गर्यो, ठुलो कत्रो सम्मान भन्नु न, उनले बोक्न नसक्ने फ्रेम भएको यत्रो क्या, उनले बोक्न नसक्ने फ्रेम दियो, त्यही हो सम्मान भनेको।
तकमा भिडाए हेरेँ मैले।
हेर्नुहोस्, अनि के हुन्छ भन्दा अब त्यो घाँटी थापिनेहरूको अथवा चाहिँ तपाईँको जसको लागि बचाए उनको नाम इतिहासमा लेखिन्छ, तर कुरो कुमार गुरुङहरूलाई कसरी सम्झिन्छ त? अहिले त मैले प्रसङ्ग आएर मैले भने होइन भने कसलाई के थाहा कुमार गुरुङ कहाँ छन् के छन्, हेर्नुहोस् त।
होइन, नेवी सङ्घमा हामीले त्यस्तै देख्यौँ, नेवी सङ्घमा खुकुरी बोकेर गएको भाइरल भयो होइन।
अनि
अब अखिलमा त्यस्तै होइन, अब यो अखिल क्रान्तिकारीमा के अरे अन्य राष्ट्र क्रान्तिकारीमा त्यस्तै होइन।
कस्तो कुरा हुन्छ तपाईँ यहीँ रत्नराज्य क्याम्पसमा अलि अस्ति विद्यार्थी सङ्गठनमा चुनाव हुँदाखेरि नेकपा एसकै विद्यार्थीहरूले होइन यति लामो लामो कुकुर बोकेर हिँडेको, हेर्नुहोस् त। पछि लास्टमा के भने थाहा छ, त्यो त हामी चाहिँ तपाईँ झन्डालाई प्रयोग गर्ने लट्ठी बोकेर हिँडेको थियौँ, कुकुर जस्तो देखिएछ भने। त्यतिखेर कसो एआई थिएन, नत्र एआईले देखाइदियो भन्थ्यो। हेर्नु यहाँ त जे पनि नेताहरूले जहाँ जहाँ जे जे गल्ती गरे पनि एआई भनेदेखि सक्यो।
अब भविष्यमा नेता पनि फेरि यिनै हुन्, यिनीहरूले हो देश चलाउने।
अनि यिनै हो, त्यही त। अनि यो रिहर्सल गरे हो भने अहिले कसरी संसदमा जुत्ने देख्नु भएन, कुर्ची हानाहान गरेको संसदभित्र लुम्बिनी प्रदेशतिर यिनै माओवादीले 64 सालतिर कस्तो गर्थ्यो, कुर्ची हानाहान गरेर कम गरे। हो त्यही हो, रिहर्सल हो यो रिहर्सल हो। राजनीतिमा यस्तो चल्छ हुन्छ नै, ऊ भारततिर त्यस्तो भइरहेको हुन्छ, अरू अरू देशमा देख्नु भएन टेलिभिजनमा डिबेटमा त हानाहान हुन्छ।
भनेपछि
हेर्नुहोस् अरू अरू देशमा नेता भनेको त्यस्तो हुनु, त्यस्तो गुण हुनुपर्छ, त्यसै नेता हुन पाइन्छ। त्यसले गर्दा यो रिहर्सल हो।
हामी हेर्ने मजा लिने होइन,
अब मजा लिने भन्दा पनि अब त्यो मजा पनि हुँदैन क्या फेरि। त्यहाँ काटिँदा जनता छोरो काटिन्छ, हेर्नुहोस् कहाँबाट कहाँबाट आएको। हेर्नुहोस् बाबाआमाले चाहिँ घरमा चाहिँ तपाईँको पिँढीको डिलमा बसेर कुरेर बसिरहेको होला, छोरो सकुशल आउँछ, यस्तो बाढी पहिरो गइरहेछ, हेर्नुहोस् कहाँबाट होइन गाडी पुर्याएको घटना छ, न छोरो पऱ्यो कि भनिरह होला। अब यहाँ छोरो खुकुरी उद्याएर चाहिँ खुकुरी थाकेर बस्छ, अब के गर्नुहुन्छ तपाईँ?
धेरै पनि नभनौँ फेरि खुकुरी बोकेर यहीँ आइपुग्छन्, के
अनि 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 बोल्नुहुन्छ यहाँ, हेर्नु त बोल्नु पनि हुँदैन, यी नजिकै छ सम्मेलन पनि फेरि।
गाह्रो छ। वेल अब 10 दिन पछाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता हुनुभएको छ होइन।
अब यो विरोधको लागि विरोध नगरौँ यस्तो संवेदनशील बेलामा भन्नुहुन्छ उहाँ होइन। अब कतिले नालायक गृहमन्त्री भने, सायद तपाईँले पनि भन्नुभयो जस्तो लाग्यो मलाई होइन। कतिपयले निकम्मा भने, कतिपयले चाहिँ तत्काल राजीनामा दिनुपर्छ, डाक्टर मिश्रले भन्नुभयो, डाक्टर गोपीलाल नेउपानेले भन्नुभयो।
मैले अरू केही पनि भनिनँ, गृहमन्त्रीले काम गर्न सक्नु भएन, तुरुन्त राजीनामा दिनुपर्छ भने मैले नालायक।
गृहमन्त्री मात्रै हो र कार्यवाहक प्रधानमन्त्रीले दिनु पर्दैन?
मैले त कार्यवाहक मात्रै भनेको छैन, मैले त प्रधानमन्त्रीले पनि एयरपोर्टबाट बालुवाटार जाने बित्तिकै तुरुन्त राजीनामा पत्र लेखेर राजीनामा दिएर भोलिपल्ट बालुवाटार जानुपर्छ भनेको मैले प्रधानमन्त्रीले नि सब यो क्याबिनेटको मुख्य जिम्मेवार उहाँ होइन।
प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ? किन होइन? तर कार्यवाहक प्रधानमन्त्री छोडेर गएको होइन।
ए तरिका कार्यवाहकै भए पनि जापानको प्रधानमन्त्रीको ट्विट हेर्नुभयो नि तपाईँले, अलि अगाडिको रहेछ। जापानमा भूकम्प जाने भन्ने त्यहाँका भूकम्प चाहिँ सम्बन्धित चाहिँ तपाईँको चाहिँ वैज्ञानिकहरूले भनिसके पछाडि, अर्थक्वेकसँग सम्बन्धित चाहिँ तपाईँ विभागले भनिसके पछाडि उनी पूर्वी एसियाको भ्रमण तुरुन्त छोट्याएर देश गए। यही सम्मेलनमा, अरू कुरा छोडिदिउँ, यही सम्मेलनमा पनि युक्रेनका हेर्नुहोस् प्रधानमन्त्री राष्ट्रपतिहरू सही घर फर्के चाँडै नै, 2 दिनमै फर्के। यता इजरायलको पनि फर्के, भारतको पनि फर्के, रुसको चाँडै नै फर्के। तर हाम्रो प्रधानमन्त्री कहाँ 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 टोलतिर झन्डा चाहिँ तपाईँको चाहिँ फरफराउँदै 3जना, फेरि ताली बजाउने 3जना हेर्नुहोस् त।
फेरि के शिलान्यास गर्नुभयो अरे त उहाँले होइन?
होइन, उहाँले चाहिँ अवैधानिक दूत भन्ने एउटा खटिया चाहिँ तपाईँको कार्यालय खडा गरेर आफ्नो कार्यकर्ताकोलाई भर्ती गर्नुपर्ने थियो।
होइन, अवैधानिक दूतावासै चाहिँ उहाँले के भन्छ शिलान्यास।
अब त्यसलाई भर्ती गरेर यहाँ चाहिँ अहिले भर्खर आएको नयाँ अपडेट अनुसार चाहिँ तपाईँलाई अपडेट सुनाउँछु। नयाँ अपडेट अनुसार 205 जनाको मृत्यु भइसकेछ होइन। भर्खर चाहिँ एउटा नेपाल प्रेस जस्तो लाग्छ मलाई, नेपाल प्रेसले भर्खर नयाँ अपडेट दिएको छ। ल हेर्नु है, मृत्यु नेपाल प्रेसले पनि रहेछ, मृत्यु 205 जना, बेपत्ता 24 जना, घाइते 130 जना, उद्धार चाहिँ 4222 जना भनेर नयाँ 22 जना उद्धार भनेर आएको छ।
4222 जना
नयाँ चाहिँ तपाईँको चाहिँ यो तथ्याङ्क अनुसार 205 जना मर्दाखेरि देशले झन्डा झुकाउनु पर्ने थियो, राष्ट्रिय शोक मनाउनु पर्ने थियो। प्रधानमन्त्रीज्यू उहाँ झन्डा फहराएर बस्नुभयो। अनि हामीले गृहमन्त्रीको मात्रै राजीनामा आएर हुन्छ, कार्यवाहक प्रधानमन्त्रीको मात्रै राजीनामा आएर हुन्छ। अनि उहाँ आएर एयरपोर्टमा कसरी झम्टिनु भयो थाहा छ अहिले? पत्रकारलाई उहाँले झम्टेको, ए म भैँस दुहुन गएको र भनेर झम्टिनु भयो।
भैँसी दुहुन गएको हो र?
यहाँसम्म हेर्नु नै भएर हुन्छ।
हो र?
ए तेरिको तपाईँ कति पछाडिका पत्रकारहरू त अपडेट हुनुपर्ने। हेर्नुहोस् यहाँ, अब यहाँहरू त उहाँले अहिले भनेको कुरा तपाईँलाई सुनाइदियो, अब त पत्याउनु भएन, अब उहाँकै कुरा मुखबाट सुनाइदिनु पर्यो। ल हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूलाई पत्रकारले एउटा प्रश्न सोधिन् होइन,
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो।
अब बुझ्नुभयो, भाषा नेपाली हो नि, बुझ्नुभयो होइन, यो त्यहाँ हालिदिनु पर्ने। हेर्नु, अनि हाम्रो देशको प्रधानमन्त्री त्यत्रो काम गर्न गएको, तपाईँ भैँसी दुहुन गएको जस्तो ठान्ने, अब बोल्नुहुन्छ यहाँ। हेर्नुहोस्, बालेन शाहको विषयमा प्रश्न गरेको के रे भनेर पत्रकारलाई झम्टेर त्यस पछाडि ठिक क्वेसन गर्नु भनेर उत्तर नदिकन जानुभयो।
गाह्रो छ।
हेर्नुहोस्, अब उहाँको त्यो आजको एयरपोर्टको त्यो शैली देख्दाखेरि उहाँले दसैँको मुखमा अरू 1-1.5 दर्जनलाई चाहिँ मामाहरू पठाउनु होला जस्तो छ।
तर
दसैँ त्यो टिका दिन नआउँदै अरू 1-1.5 दर्जनलाई पत्रकारहरू को को होइन विश्लेषकहरूलाई चाहिँ मामाहरू पठाउला जस्तो छ। त्यही भएर म अब बोल्दिनँ
होइन, त्यो त हो त। अब दुईजना त गइसके होइन, अब बिचरा युवराज कँडेल र अर्को एकजना त समाचार लेखेकै भरमा अब जानु पर्यो, सायद नेपालको इतिहासमै पहिलो होला
होइन। ल हेर्नु त, त्यति मात्रै होइन, दुर्गा प्रसाईको लागि चाहिँ तपाईँको चाहिँ आज त्यहाँ अदालतमा हाजिर गराएर रहेछ। वकिलले चाहिँ 5 वर्ष कैदको चाहिँ माग गरेको छ अरे, नेपाल प्रेसले लेखाएको छ। हेर्नुहोस्, 5 वर्ष कैद माग गरेको छ दुर्गा प्रसाईले।
दुर्गा प्रसाईलाई।
हेर्ने
ए भनेपछि तत्काल धरोटीमा छुट्ने कुनै छाँटकाट छैन।
हे तेरिका, तपाईँ अब यो ल म तपाईँलाई यो पढेर सुनाउँछु नि, नेपाल प्रेसले लेखाएको छ, तपाईँलाई म त्यो पठाइदिउँला पनि। अब म त हामी त अब बोल्दा पनि यो देखाएर न्युज देखाएरै बोल्न पऱ्यो, नत्र प्रधानमन्त्रीले मार्ला जस्तो छ होइन। अब यहाँ दुर्गा प्रसाईलाई पक्राउ, दुर्गा प्रसाई पक्राउ परेको 8औं दिनमा मुद्दादार 5 वर्ष कैद माग भनेर नेपाल प्रेसले लेखाएको छ। पुरा समाचार भनेर नेपाल प्रेसको यसरी आइरहेछ। त्यही गर्दा अब यहाँ बोल्न चाहिँ तपाईँको चाहिँ लेख्न हेर्नुहोस्, तपाईँले जस्तो प्रसारण गर्न के गर्न पनि अब यो देशमा छुट छैन।
लेख्न
छुट त के छ भन्दा ऊ पशुपति शर्माको गीत जस्तो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा चाहिँ छुट।
अरू देशमा पाइँदैन।
लुट्न यहाँ तपाईँ जानुभयो भने, हार मिलाउनु भयो भने तपाईँलाई त्यहाँ छुट छ। दायाँ बायाँ जनतालाई सचेत गराउने, जनतालाई जानकारी गराउने, तपाईँले अहिले पृष्ठभूमि भन्नुभयो नि, त्यो गर्न खोज्नुभयो भने तपाईँले नि 5 वर्ष भन्ने हो कि कति वर्ष भन्ने हो, त्यो भोग्नुपर्छ। त्यस कारणले गर्दा अब बोल्न पनि गाह्रो छ।
सरकारकै गुलामी गर्नु पर्यो। अनि तपाईँले सुन्नु न, अनि सुन्नु न, तपाईँले थाहा
अनि देशको प्रधानमन्त्री मैले क्या सुन्नु न, मैले त्यो सुनिसकेपछि म त होइन कि भनेको त्यहाँ लेखेँ मान्छेले होइन, म भइदिन गएको र भनेर लेखेँ होइन। लेखेपछि मैले पत्याएन, खोजेँ सबै ठाउँ कहीँ छैन। हेर्नुहोस्, अनि यसो हेर्दै गएको रातो पार्टीमा हेर्दै भिडियो नि रहेछ नभन्दै उहाँले भन्नु नै भएको रहेछ। फेरि एकदम चाहिँ गमेर भन्नुभएको छ क्या, फेरि गमेर घुरेर फेरि पत्रकारलाई घुरेर कुन पत्रकार हो कुन कतापट्टि गयो भनेर क्या। यहाँ त किता काट गर्ने चलन छ नि त पत्रकारलाई नि, पहिला बुम हेर्ने हो कुन हो यो, रातो पार्टी हो कि नेपाल प्रेस हो कि कान्तिपुर नागरिक प्राइम के के हो होइन, अथवा अरू अरू को को, अनि स्वतन्त्र हो कि पार्टीको, पार्टीमा नि कुन कुन पार्टीको किता काट हो नि त यहाँ।
स्वतन्त्र हो कि पार्टीको हो हेर्ने हो।
अझै उनले घोरेर म भइदिनु गएको र भन्नुभयो, हुन त होइन प्रधानमन्त्रीज्यू, तपाईँ भइदिनु गएको होइन, होइन तपाईँ ठुलै काममा जानुभएको हो, तर हामीले तपाईँलाई मात्र के भनेको हो भन्दा यस्तो विपद पर्दाखेरि चाहिँ तपाईँ कमसेकम भ्रमण छट्याएर आएको भए हुन्थ्यो। त्यो घर घरमा गएर होइन, त्यो चाहिँ तपाईँको चाहिँ भात चाख्दै चाहिँ तपाईँको चाहिँ गल्ली गल्ली कुद्दै होइन, 3 जना 5 जना छ जम्मा मान्छे पनि, फेरि हाम्रो देशको प्रधानमन्त्री जस्तो मान्छे, यहाँ त कमसेकम तपाईँको लाखौँ थिए बा भन्नेहरू, त्यहाँ त बा भन्नेहरू पनि जम्मा 4-5 जनाभन्दा पाउनु भयो भने तपाईँले।
को आउँछ र?
अनि त्यस्तो कार्यक्रममा गएर देश अस्ति चाहिँ तपाईँ प्लेन दुर्घटना हुँदाखेरि आधा झन्डा झुका होइन, ल हेर्नुहोस्, प्लेनमा चढ्ने भनेको माथिल्लो वर्गको, उसको निमित्त राज्य छ, सरकार शोकमा डुब्यो, झन्डा आधा झुकायो। अहिले को मऱ्यो? लेमेन मऱ्यो, सुकुमासी मऱ्यो नि त अहिले त होइन, लेमेन मऱ्यो। बसमा भाडामा चाहिँ तपाईँको चाहिँ 400 500 1000 तिरेर गाडीमा चढ्ने मऱ्यो, 15,000 17,000 तिरेर प्लेन चढ्ने त भएन। हेर्नुहोस्, यहाँ पनि मृत्युमा पनि विभेद। त्यही भएर एउटा गीत छ क्या, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ भन्ने एउटा गीत छ। ठ्याक्कै त्यो देखियो। अहिले 205 जना भनेको जोक हो त।
सर म आउँछु त्यहाँ होइन, अलिकति क्रमैसँग बिस्तारै आउँ हामी। डाक्टर निकोलस भुसाल तपाईँले पनि चिन्नुहुन्छ, एकपटक यो गएको चुनावमा उहाँले रूपन्देहीबाट के अरे उम्मेदवारी पनि दिनुभएको थियो, पछि उहाँको उम्मेदवारी खारेज गरियो होइन। अहिले सामाजिक कामहरूमा उहाँ एकदम सक्रिय हुनुहुन्छ होइन, बेला बेलामा इन्टरभ्यू पनि दिनुहुन्छ, बेला बेला अन्टसन्ट पनि दिनुहुन्छ होइन। उहाँले के लेख्नु भएको छ भने रावणको अनेकौँ अवगुण थियो, तर देशमा बाढी पहिरो गएर 180 प्लस मर्दा नि अमेरिकाको गल्ली गल्लीमा लखर लखर डुलेर सालो चेलो घुमाएर चाहिँ बसेन भनेर लेख्नु भएको छ है। अब यो सँगै म अर्को कुरा के जोडेँ भने प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने काठमाडौँमा यति डुबान होला भन्ने कल्पना थिएन भन्नुभएछ है। अब म तपाईँलाई के भन्छु भने जुलाईको 6 तारिकमा बालेनले एउटा स्ट्याटस लेख्नु भएको थियो, म त्यो पनि पढेर सुनाउँछु अनि सरले उत्तर दिनु होला। बालेन शाहले जुलाई 6 तारिकको दिन लेख्नुभएको स्ट्याटस अलिकति पढेर सुनाउँछु सर। माननीय केपी ओलीजी ज्यू, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ? काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नुभएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। अब प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हामीलाई डुबान यस्तो हुन्छ भन्ने कल्पना समेत थिएन भन्नुभयो, तर बालनजीले त 2 महिना अगाडि नै भन्नुभयो रहेछ त, जुलाई अगस्त सेप्टेम्बर 2 महिना अगाडि, अझ 2 2.5 महिना अगाडि।
अब यस्तो हेर्नुहोस्, सुन्नुहोस् है, तपाईँ के भन्दा कुनै पनि भवितव्य बाजा बजाएर आउँदैन। हेर्नुहोस्, उखान टुक्का मालाभन्दा बढी हाम्रो प्रधानमन्त्रीज्यूलाई आउँछ। यही विषयमा पनि उहाँले उखान टुक्का कति भन्न सक्नुहुन्थ्यो होला। म त आज एयरपोर्टमै दुई चारवटा अरू पनि उखान टुक्का चाहिँ थपेर चाहिँ तपाईँको चाहिँ त्यहाँबाट बाहिर हुनुहुन्छ होला जस्तो लागेको थियो। त्यो भैँसीको कुरा मात्रै गर्नुभयो, दुध दुहुन गएको म भनेर भन्नुभयो, अब होइन, त्यो पनि ठिकै छ। भूकम्प आउँछ भन्ने कुरा, बाढी पहिरो यो बाजा बजाएर आउँदैन, भवितव्य हो। जापानमा पनि त सुनामीका कुराहरू, भूकम्पका कुराहरू गइरहन्छ, अमेरिकामा गइरहन्छ। अहिले पनि अमेरिकामा हावाहुरी चाहिँ हुन्डरी के के त्यो चाहिँ तपाईँ 215 किलोमिटर प्रति घन्टा त कुदिरहेछ हेर्नुहोस्, तर साइरन आउँछ, के हुन्छ, उनीहरू प्रविधिमा अपडेट छ हेर्नुहोस्, र उनीहरूले त्यही हिसाबले बस्तीलाई स्थानान्तरण गर्छ हेर्नुहोस्।
साइक्लोन आउँछ त्यहाँ, साइक्लोन।
हाम्रो पनि बर्खा समय हो यो, बर्खा समयमा बाढी आउँछ, सही जहिले पनि थाहा छ, थाहा छ कि यो थाहा छ, प्रधानमन्त्रीज्यूले ढाँट्नुभयो, यो थाहा छ सबैलाई। बर्खामा पानी आउँछ, त्यसमाथि पनि जल तथा मौसम विज्ञान विभागले एक हप्ता अगाडि नै हेर्नु साइरन बजाइदिइसकेको छ, सूचना जारी गरेर।
तपाईँले त भनिरहनु भएको थियो, हामीलाई अफियरमा भनिरहनु भएको थियो पटक पटक।
ल हेर्नुहोस् त, हामी त चाहिँ तपाईँको चाहिँ बरु कता कता घुम्न जाने केही कुरा हुँदाखेरि यस्तो भनेको छ है भनेर हामी कहीँ नगर्नु बस्यौँ। हेर्नुहोस्, अहिले पछिल्लो समय फेरि हाम्रो जल तथा मौसम विज्ञान विभागले भनेको ठ्याक्कै मिल्छ, 100मा 100% मिल्छ। पहिला पहिला चाहिँ पानी पर्छ भनेर चर्को घाम लाग्थ्यो, उल्टो उल्टो हुन्थ्यो। अहिले 5-7 वर्ष यता चाहिँ राम्रो राम्रो दक्ष चाहिँ त्यहाँ चाहिँ कर्मचारी आएछन् कि क्या हो, प्रविधिमा राम्रो अपडेट भएछ, त्यो सबै मिल्छ। त्यही गर्दा यो चाहिँ प्रधानमन्त्रीले ढाँट्नुभयो 16 याना बर्खा समयमा चाहिँ तपाईँको पानी आउँछ, बाढी आउँछ, पहिरो जान्छ हाम्रो जस्तो भूगोल भएको मुलुकमा। अनि 60, 70, 80, 90 वर्षको बिचमा ठुलो भुइँचालो आउँछ। हेर्नुहोस्, यो त सबैले भन्न थालिसक्यो नि अहिले नेपालको चाहिँ तपाईँ हिजोको विगत हेरेर के।
हो त।
अनि हिउँदमा हावाहुरी आउँछ, अनि तराईतिरका चाहिँ धेरै घरहरू जल्छन्, आगलागी हुन्छ, यो त सबैलाई थाहा छ। हेर्नुहोस्, थाहा छैन? नेपालीहरू अपडेटै छ क्या यो कुरामा चाहिँ। हिउँदमा आगलागी हुन्छ, हावाहुरी आउँछ, विशेष गरी तराईमा फुस्का छाना भएका घरहरूमा यो समस्या हुन्छ, बर्खामा पानी आउँछ, बाढी आउँछ, यो थाहा नै छ। अब उहाँले यति ठुलो भन्ने भयो, अब त्यो केही न केही त बोलिदिनु पऱ्यो। हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छे होइन, त्यस कारणले गर्दा उहाँले त्यो बोल्नुभयो। अब हुन त उहाँ अब एयरपोर्टमै अब जनतादेखि किन हो, एयरपोर्टमै एग्रेसिभ हुनुहुन्छ। हेर्नुहोस्, अब आधा आधा घन्टा ल हेर्नुहोस् त, आधा आधा घन्टा चाहिँ तपाईँको चाहिँ प्लेन चाहिँ सबै आकाशमा चाहिँ एयर ट्राफिक भएर कोही सिमारातिर, कोही चाहिँ तपाईँको उता बुटवल भैरवतिर आकाशमा उडेर बस्नु पऱ्यो।
उहाँ आउँदा पनि आधा घन्टा जनताले दुःख पायो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो ठिक छ, यो चाहिँ तपाईँको चाहिँ हामीले ल्याएको चाहिँ यो गणतन्त्र अब अहिले चाहिँ अब उल्टो लप्पो खुवाउनु पऱ्यो हामीलाई होइन। हिजो राजा पाला यस्तो हुँदा एउटा राजा भन्थ्यो, आज श्रीपेच लाएर तिन तिनवटा बसेका छन्। हेर्नुहोस्, तिन तिनवटा राजा हामीले बिहोर्नु पऱ्यो। हेर्नुहोस्, यस्तै रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बालेन शाहले कमसेकम उनी भिजन भएका नेता रहेछन्, इन्जिनियर त्यसै भने होइन के। हेर्नुहोस्, कसले एकजनाले भन्नुभएको छ, मलाई एकदम चाहिँ मन छुवा छ, स्थानीय तहको प्रमुख त नेपाल जस्तो मुलुकमा त इन्जिनियरै हुनुपर्छ भनेर एकजनाले बोल्नु भएको थियो कि। हेर्नुहोस्, मिडियामा आएर, किन भन्दा नेपाल चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ कि अझै पनि, सहरीकरण राम्रो भइसकेको छैन, सबै अव्यवस्थित छ।
हो त।
त्यस कारणले गर्दा कमसेकम मेयर स्थानीय तहको, स्थानीय सरकारको 753 जना चाहिँ कमसेकम इन्जिनियर फिल्डबाट, त्यही माने चाहिँ तपाईँ सिभिल इन्जिनियर टाइपको भयो भने राम्रो हुन्छ। किन भन्दा अब अहिले हेर्नुहोस् त, यो बढी अहिले चाहिँ तपाईँको पहाडको डाँडाहरू खस्यो नि, यो सबै के कारणले गर्दा भन्दा यी पार्टीका चाहिँ लम्पट कार्यकर्ताहरू, त्यो लुवाठ 8 फेलहरू, 10 फेलहरू ट्याटु खेपेर चाहिँ तपाईँको चाहिँ डन बनेर चाहिँ गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष भएकाहरू। अनि के गर्यो भन्दा यिनीहरूको कामै के गर्यो भन्दा निर्वाचित भए, निर्वाचित भएको 35 दिनभित्र डोजर किने, डोजर लिएर डाँडा हान्न गइहाले।
प्लटिङ हेर्नु, प्लटिङ
हेर्नुहोस्,
त्यो हो र भने एउटा प्लटिङ भयो भनेर विरोध गरेर हामीले वडा अध्यक्ष चेन्ज गऱ्यौँ, अहिले 4वटा प्लटिङ भयो,
अनि ल हेर्नुहोस् त, अब अहिले तपाईँको त्यहाँ तपाईँले देखिन्जेल आजसम्म पनि बाढी नगएको ठाउँमा त्यो चिया खान जाने पसलमा अस्ति हामी जाँदाखेरि हेर्नुहोस् त,
3 जना पुरेर मृत्यु भयो।
ल त्यहाँ मृत्यु पनि भयो त्यहाँ।
वडा अध्यक्ष आफैले त्यो बच्चाको लास निकाल्दै थिए,
ल हेर्नुहोस्, अब केले गर्दा भन्दा मान्छे बोल्न सक्ने स्थिति छैन, आफ्नै भाइ चेलो छ वडा अध्यक्ष, माथि गएर डाँडो हानिसक्यो उसले।
डाँडो सबै खत्तम छ,
अनि हेर्नुहोस् त, तपाईँ यो हामी सिन्धुलीबाट हुँदै उता गयौँ नि एकपल्ट तर पूर्वतिर घुम्नलाई, त्यहाँ त्यो बाटोबाट बाहिरपट्टि हेर्दाखेरि हेर्नुहोस् त, डाँडो कुनै डाँडो चाहिँ नकोपरेको ठाउँ छैन।
डाँडै छैन। आज रोसी हेर्नु नि, त्यो रोसी कोपरेर कति मान्छे त धनी भयो होला नि, तर त्यो रोसीका जनताले कहिल्यै प्रतिवाद गरेन क्या।
हो ल हेर्नुहोस् त, अनि हो,
आज हेर्नुहोस् त रोसी कुन तालमा पुग्यो, पनौती हेर्नुहोस्, रोसी हेर्नुहोस्, त्यो तल के अरे यो भकुन्डेबाट तलतिर नेपाल थोकमा हेर्नुहोस् त, त्यो सबै तपाईँको टिप्पर र क्रसर।
अनि गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षको डोजर माथि डाँडो कोपर्ने, अनि नगरपालिकाको प्रमुख र उपप्रमुखको चाहिँ डोजर चाहिँ तल बगर कोपर्ने, अनि के बाँकी रहन्छ भन्नुहोस् त? अनि रोड नभत्किने कि भत्किन्छ, डाँडो झर्ने, रोड भत्किने, खस्ने भएको त्यही त हो नि अहिले। हेर्नुहोस्, जहाँ हेर्नु न तपाईँ, जहाँ पनि डाँडोको टुप्पा टुप्पामा डोजर र त्यो ट्रिपर एक्सकेभेटर हेर्नुहोस्।
मेलम्चीको इन्द्रावतीमा तपाईँको त्यस्तो खालको एउटा डिभास्टेसन भयो, त्यसको पनि प्रमुख कारण भनेको त्यो क्रसर र टिपरै हो।
अनि ल हो,
अब अहिले रोसीमा जुन भयो बितन्डा, सबैभन्दा धेरै त रोसी खोलाले गर्यो, किनभने तपाईँको गेग्राङ बगाएर लग्यो, गेग्राङ बगाएर लगेपछि नदीको त्यो उसमा परे पछाडि नदी माथि आयो, त्यो कुरा त स्वतः बुझ्ने कुरा।
अनि हो नदीमाथि आयो, अनि
अब यिनीहरू कोसी हाइड्याम बनाउँछु भन्दैछन्, कोसी हाइड्याम नबनाउँदा यो ताल चाहिँ बनायो भने त के के होला सर?
यो ताल छ बनायो भने के हुन्छ, कहाँ लगेर? अब त्यस पछाडि यो कुनै पनि बाँकी रहँदैन, सहरमा त फेदीमा लगेर बस्ती बसाउनु पर्छ। हेर्नु कि त्यो बनाउने वातावरण बनाउनु पर्यो, होइन भने त्यो हाइड्याम बनाए त कुनै पनि बाँकी रहँदैन।
ल हेर्नुहोस्, खुर्कोट डुबायो नि अहिले होइन, त्यो खुर्कोट डुबायो नि, त्यो खुर्कोटबाट ठ्याक्क तपाईँको 2 किलोमिटर 3 किलोमिटर होला कि 2 किलोमिटर वर सुनकोशी मरिन डाइभर्सनको हेडवर्क छ अथवा त्यो टनेल छ।
ल हेर्नु, अनि हाइड्यामले कहाँ भेट्छ? अनि
त्यो टनेल किन बनाएको रहेछ प्रश्न भएन।
त्यस कारणले गर्दा अब यस्तो छ। अब सुन्नु, अनि त्यही भएर भनेको हो, त्यही भएर भनेको नगरपालिकाको मेयर चाहिँ कमसेकम मेयर उपमेयर चाहिँ तपाईँको चाहिँ इन्जिनियर चाहिन्छ, उनीहरू भयो भने व्यवस्थित गर्न सक्छ, उनीहरूले भयो भने थाहा पाउँछन् यी कुराहरू, सहरीकरण कसरी गर्ने, आफ्नो कार्यकर्ता ल्याएर खोलाभित्र राख्न हुन्छ हुँदैन।
अब बर्खाको बाढी यताबाट पठाउने, हिउँदमा पानी यताबाट पठाउने।
हेर्नु त त्यो थापाथलीको बस्ती उही बेलामा बालेन शाहले भने बेला व्यवस्थित गरिहालौँ, यिनीहरूलाई लगेर त्यो इचङ्गी नारायणको चाहिँ अपार्टमेन्टमा लगेर राखौँ भन्दाखेरि एमाले चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ताले त्यहाँ खुकुरी लिएर आए होइन,
कहाँ अहिले के भनिरहेछन्, बालेन शाहले हामीलाई हेरेनन् भनिरहेछन्, सुकुम्बासी बस्तीलाई हेरेनन् अरे।
त्यो हो र। अब अहिले चाहिँ अर्को एक थरीले के भनेको छन् थाहा छ, बालेनले त्यो बेला ठिक गरे रहेछ, अब त यहाँ सित्तैमा दियो भने घरै दियो भने बस्दिनँ भन्न थाल्यो खोला छेउमा कतिपयले चाहिँ फेरि। हेर्नुहोस्, त्यति बेला ठिकै गरे रहेछ, अहिले यस्तो बिजोग भयो, अब त घरै बनाएर त्यही पनि यहाँ बस्दैनौँ हामी भनेर एक थरीले भनिरहेछन्, सामाजिक सञ्जालमा त्यो पनि आइरहेछ। हेर्नुहोस्,
हेर्नु त आज त्यो युएन पार्कदेखि त्यसरी बगाएर लगाएको छ।
त्यति नै बेला आजभन्दा एक वर्ष अगाडि त्यत्रो अपार्टमेन्ट, दुईवटा बेडरुम, किचन, एट्याच बाथरुम, अगाडिपट्टि बगैँचा, यतापट्टि चाहिँ ब्याडमिन्टनको चाहिँ पोस्ट, यता चाहिँ तपाईँको चाहिँ अर्को के भन्छ त्यो भलिबल, बास्केटबल भएको अपार्टमेन्टमा गएर बस न भन्दाखेरि होइन हामी त यहीँ चाहिँ तपाईँको डुङडुङले गनायो नि गनाओस्, हामी बस्ने हो भने नेता कार्यकर्ता चाहिँ आदेश दिन गयो।
आमामा
कोटेश्वरमा 6 तले 5 तले घर रहेछ, ऊ सुकुम्बासी, उसको 3 रोपनी रहेछ त्यहाँभित्र, भाडा लाएर आउँदो रहेछ। को भन्दा अब तपाईँलाई थाहा छैन, नेता आइहाल्यो त्यहाँ। हेर्नुहोस्, सडकमा तिरपाल बिछ्याएर कपडा बेच्दो रहेछ, को भन्दा छान्दै जाँदाखेरि 3.5 तले घर रहेछ। बालेन शाहले लौ न तपाईँको त्यत्रो राम्रो घर रहेछ, टिलिल्ल टल्क्याएको चिया खाना बोलाउनुहोस् न भने यिनीहरूलाई त्यो व्यङ्ग्य नै पचेन। उनले त त्यति बेलै व्यवस्थित गर्न खोज्या हो नि, तर सहयोग गरेन। त्यति बेलाको चाहिँ गृहमन्त्रीले पनि गरेन, त्यति बेला सरकारले पनि गरेन। हेर्नुहोस्, त्यति बेलै चाहिँ विस्थापित यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न पाएको भए अहिले कति राम्रो हुने रहेछ। हेर्नुहोस्, अहिले यो दसैँको बेलामा यो दुःख पीडा हेर्नुहोस् त, कहाँ चाहिँ तपाईँको चाहिँ ग्यास, कहाँ चाहिँ ओढ्ने ओछ्याउने। हेर्नुहोस्, अब बालबच्चा चाहिँ त्यहाँ सबै चिसोले निमोनिया हुने, रोग आउने अनेक हुँदैन, ज्यान गएन, 204 जनाको ज्यान गयो, उपत्यकाभित्रै करिब करिब 50-60 जनाले ज्यान गुमाउनु पर्यो।
धन त गयो गयो, कतिको ज्यान गयो हेर्नु न,
यो जोक हो।
52 जना
अनि उहाँहरू भ्यू टावर बनाउनुहुन्छ, त्यो नागढुङ्गाको तलतिर झ्याप्ले खोलाको त्यो पहिरो मात्रै रोकथाम गर्दा भए यो 4-5 वटा गाडी पुरिन्थ्यो त्यहाँ, कति क्षति भयो हेर्नुहोस् त। अनि उहाँहरूलाई भ्यू टावर बनाउनु परेको छ। अनि त्यति त गर्नुभयो, अनि के भन्नुहुन्छ भन्दा जसले चाहिँ तपाईँको चाहिँ बाटोमा 2 ग्रेड चाहिँ तपाईँको चाहिँ गाडी त्यो चाहिँ अलकत्रा हालेर पिच गर्न सक्दैन, ऊ चाहिँ उपयुक्त साइजको भू उपग्रह अन्तरिक्षमा हामी पनि पठाउँछौँ। अनि बोल्नुहुन्छ है, उपयुक्त साइजको भू उपग्रह अन्तरिक्षमा पठाउँछौँ। अनि समुद्रमा नेपालको झन्डा हालेको पानी जहाज डन न न न।
पानी जहाज त अस्ति यहीँ चाहिने रहेछ काठमाडौँमा।
उहाँले त्यो ठिकै भनेको रहेछ। अब उहाँको चाहिँ पार्टी कार्यालयमा पानी जहाज चाहियो जानलाई, हेर्नुहोस्
साँच्चै पार्टी कार्यालय सफा गर्न प्रहरीलाई लगाएको भन्ने कुरा चाहिँ के हो?
त्यो हो र त्यो घर घरमा ग्यास स्यास भने त देख्नुभयो नि, अस्ति आयो नि घर घरमा ग्यास, पार्टी कार्यालय अगाडि अड्किरहेको छ ग्यास, हेर्नु त।
पार्टी कार्यालयमै पुग्यो
त्यही भएर पो भनेको रहेछ पानी जहाजमा ग्यास भनेको त्यो समुद्र मुनि हुन्छ नि, त्यो सबमेरिन के भन्छ नि एउटा पनडुब्बी, त्यस्तो हेर्नु त म कस्तो आएको थिएँ, पार्टी कार्यालयको छेउमा आएर अड्केर बसेँ।
सबमरिन,
अब आज त्यही पार्टी कार्यालयको हिलो तलाउन नि उहाँ भन्दै हुनुहुन्छ 23 लाख कार्यकर्ता छ भनेर सशस्त्र प्रहरीलाई बिचरा उहाँहरूलाई त उद्धार गर्न पठाउनु पर्दैन जनताको, पार्टी कार्यालय सफा गर्नलाई सशस्त्र प्रहरी प्रयोग गरे भनेर सामाजिक सञ्जालमा आइरहेछ।
पार्टी कार्यालय पो सफा गर्न लगाएको छ। त्यही त,
यहाँ बोल्नु हुँदैन धेरै, फेरि ए बोल्ने हाम्रो सरकार छ, हामीले जे गर्नु पनि पाउँछ भनिहाल्छ त्यहाँ तल। हेर्नुहोस्, त्यति मात्र हो र प्रधानमन्त्रीज्यू तपाईँ त्यहाँ ढुक्कले बस्नुहोस् है, तपाईँ किन भन्दा आइतबारबाट त्यहाँ चाहिँ तपाईँको पानी पर्न छोड्छ अरे, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भ्रमण छुट्याएर नआउनुहोस् भनेर कार्यकर्ताले कमेन्ट हानिदिरहेछ, अनि बा होसिँदैन। त्यस कारणले गर्दाखेरि जसो जसो बाहुन बाजे उसै उसो स्वाहा।
ए कार्यकर्ताले कमेन्ट गरेको छ,
हेर्नुहोस्, त्यही भन्छ त्यहाँ हेर्नु न उहाँले लेखा दैनिक स्ट्याटस लेख्नु भन्थ्यो नि त बिहान बिहानै उठ्ने बित्तिकै, हेर्नुहोस्।
कार्यकर्ताले नआउनु भनेको छन्।
अनि चाहिँ तपाईँको चाहिँ म यता छु, नेपालको माया लागेको छ, बाढी गएछ, यता उता धैर्य गर्नुहोस् है, बाँच्नुहोस् है, नमर्नुहोस् भनेर स्ट्याटस लेख्नुहुन्थ्यो नि त दिनदिनै। हो, त्यहाँ तल हेर्नु न कार्यकर्ता कस्तो ल्याएको छ, भक्तिहरूले, अन्धभक्तिहरूले हो। त्यस कारणले गर्दा अनि बोल्नुहुन्छ, बोल्नु हुँदैन। आजै एयरपोर्टबाट झम्टिसक्नु भएको छ, बालुवाटारमा गएर के गर्ने हो, कसलाई कहाँ कहाँ बोलाएर के के निर्देशन दिने हो, त्यस कारण त अब धेरै बोल्नु हुँदैन। अब बरु अब चाहिँ अति नै चाहिँ तपाईँको भयो, अब यिनीहरूले केही गर्नै सक्ने स्थिति भएन भने तपाईँले पासपोर्ट बनाइसक्नु भइहालेको छ, यो क्यामेराले झट्टी हान्नु, भिसा लानु, बाहिर जाने। हेर्नु यो क्यामेरा बिक्दैन, बेच्ने भने जस्तो मान्छेले किन्दैन नि फेरि, हेर्नु यो झट्टी हानेर गयो हुन्छ फेरि
किन्दैन नि त्यो पनि फेरि गिफ्टमा दिएको क्यामेरा बेच्ने भनेर फेरि अहिले कराउनु भयो, फेरि दिने मान्छे पनि
अनि भनिहाल्छ। त्यस कारण त अब यहाँ बढी मुख बजाउने भन्दा मुख बजायो भने यहाँ चाहिँ दुःख पाउँछ, थाहा पाइसक्यो। बा त्यहाँ झम्ट्या देख्दाखेरि, पत्रकारलाई झम्ट्या देख्दाखेरि, आज त्यहाँ आँखा तरेर झम्ट्या देख्दाखेरि, त्यस कारणले गर्दा बरु अब बालाई अब खानुस् बा भन्ने आफू बाटो लाग्ने, त्योभन्दा उपाय छैन।
आफ्नो बाटो लाग्यो नि हुन्छ होइन।
अनि के गर्नुहुन्छ क्या तपाईँ, के गर्नुहुन्छ भन्नुहोस् त? केही गर्दा नै नहुने भयो, कति भन्नु क्या। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाले पनि बाङ्गा बाङ्गै भने जस्तो, ढुङ्ग्रोबाट चाहिँ सोझो भयो होला भनी ठान्यो, ढुङ्ग्रोमा हालिन्जेल फु त ढुङ्ग्रो तानेको पर्ल्याक्क यस्तो भएर आइहाल्यो। हेर्नुहोस् अनि के गर्नुहुन्छ कमसेकम।
बरु हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।